भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, आज म यो भिडियोमा नागरिक लगानी कोषको 50,000 किता सेयर लिलामी हुने बारे, नेप्से इन्डेक्स घटेर गएको बारे, साथै 25वटा कम्पनीको सेयर कारोबार रोक्का भएको र नेपाल बैंकले धेरै सेवाहरू निशुल्क ल्याएको यो विषयवस्तु समेटेर मैले यो भिडियो बनाएको छु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिन हुन अनुरोध छ, ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको नोटिफिकेसन तपाईले पाउनुहुनेछ। मित्रहरू, नेपाल स्टक एक्सचेन्जले वार्षिक रूपमा बुझाउनु पर्ने शुल्क नबुझाएको कारण विभिन्न 25वटा कम्पनीको सेयर कारोबारमा रोक लगाएको छ। नेपाल स्टक एक्सचेन्जले आइतबार एउटा सूचना जारी गरेर धितोपत्र सूचीकरण नियमावली 2075 को विनियम 24 बमोजिम बुझाउनु पर्ने शुल्क नबुझाएको पाइएकोले सो कम्पनीको सेयर कारोबार रोक्का गरेको जानकारी गराएको हो। नेपाल स्टक एक्सचेन्जको अनुसार Capital Merchant Bank and Finance, Crystal Finance, Himalayan Finance, Multipurpose Finance, Nepal Share Market, Samjhana Finance, Himal Dolakha Hydro Power, Joshi Hydro Power, Nepal Hydro Developer, Arun Vanaspati, Arun Vanaspati Udyog, Virat Shoes लिमिटेडको share कारोबारमा रोक लगाएको छ। त्यसैगरी Butwal Spinning Mills, Fleur Himalayan, Gorkhali Rubber Udyog, Harsiddhi इँटा तथा टायर कारखाना, Himalayan Distillery, Jyoti Spinning Mill, Nepal Bitumen and Barrel Udyog, Raghupati Jute Mill, Shri Bhrikuti Pulp and Paper Mill, Ram Sugar Mill, Nepal Welfare Company, Nepal Trading Limited, Yak and Yeti Hotel र Nepal Film Development Company Limited रहेको छ। कारोबार रोकिएको मध्ये 10 कम्पनी बन्द अवस्थामा रहेको छ। त्यसैगरी नागरिक लगानी कोषको 50,000 सेयर लिलामी बिक्री हुन गइरहेको छ। नागरिक लगानी कोष सिर्जन इन्भेस्टमेन्ट ट्रस्टको 50,000 किता संस्थापक सेयर लिलामी बिक्री खुलेको छ। प्रिमियर इन्सुरेन्स कम्पनी नेपाल, जुन चाहिँ नन इन्सुरेन्स कम्पनी हो, प्रिमियर इन्सुरेन्स कम्पनीले आफ्नो स्वामित्वमा रहेको नागरिक लगानी कोषको संस्थापक सेयर असोज 30 गतेदेखि लिलामी बिक्री गर्न लागेको छ। लिलामी सेयरको न्यूनतम मूल्य प्रति किता 1,975 रुपियाँ वा सोभन्दा बढी मूल्य अङ्कित गरी बोलकबल पेश गर्नको लागि आह्वान गरिएको छ। लिलामी सेयर खरिदको लागि न्यूनतम 100 किता बढीमा सबै किता सेयर खरिदको लागि आवेदन गर्न सकिनेछ। लिलामी सेयरमा कार्तिक 14 गतेसम्म आवेदन गर्न सकिने बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको तर्फबाट जानकारी प्राप्त भएको छ। लिलामी सेयर खरिदको लागि नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड नक्साल र प्रिमियर इन्सुरेन्स कम्पनी नेपालको केन्द्र कार्यालयबाट आवेदन दिन सकिनेछ र यो नागरिक लगानी कोषको लिलामी सेयरमा बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीले मात्र आवेदन गर्न पाउनेछन्। बोलपत्र आवेदन फारममा आफूले लिन चाहेको सेयर सङ्ख्या तथा प्रति किता दर अङ्क र अक्षरमा स्पष्ट लेख्नुपर्ने हुन्छ। अङ्क र अक्षरमा लेखेको फरक भएमा अक्षरले लेखेकोलाई मान्यता दिइनेछ र केरमेट भएको ठाउँमा दस्तखत गर्नुपर्नेछ। धेरै केरमेट भई कबोल गरेको मूल्य रकम नबुझ्ने भएमा त्यस्तो बोलपत्रलाई मान्यता दिइने छैन। बोलपत्र दाताले बोलपत्रमा आफ्नो नाम, ठेगाना, टेलिफोन नम्बर तथा आफ्ना डिम्याट एकाउन्ट नम्बर लगायत बोलपत्र आवेदन फारममा उल्लेखित सम्पूर्ण विवरण स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैगरी नेपाल बैंक, जुन चाहिँ मुलुकको पहिलो ब्याङ्क हो, नेपाल बैंकले आफ्ना क्लाइन्टहरूको लागि विभिन्न सेवाहरू निशुल्क ल्याएको छ। यो दशैंको अवसर पारेर 84औं एनिभर्सरीको अवसरमा नेपाल बैंकले यो सेवा ल्याएको हो र विभिन्न सञ्चार माध्यम अनुसार बैंकले विभिन्न सेवाहरू जस्तै कि mobile banking, internet banking, demat account, मेरो सेयर, सी आसबा, भिजा डेबिट कार्ड सर्भिस, यो सबै कार्तिकदेखि निशुल्क वितरण गरिरहेको छ। तसर्थ तपाईहरू यदि मेरो सेयरको सेवा लिनुभएको छैन अथवा डिम्याट एकाउन्ट खोल्नु भएको छैन भने अहिले नेपाल ब्याङ्कमा तपाईहरू डिम्याट एकाउन्ट र मेरो सेयरको सेवा निशुल्क रूपमा नेपाल ब्याङ्कबाट लिन सक्नुहुन्छ। साथै मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ पनि निशुल्क रहेको हुनाले तपाईहरूले रकम ट्रान्सफर गर्नको लागि, अनलाइन पैसा ट्रान्सफर गर्नको लागि नेपाल ब्याङ्कको यो मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङको सेवा लिन सक्नुहुन्छ। नेपाल ब्याङ्कले हाल 64 जिल्लामा 191वटा शाखा र 126वटा एटिएम र 36 एक्सटेन्सन काउन्टर मार्फत मुलुकभरि सेवा पुर्याइरहेको छ। नेपाल स्टक एक्सचेन्जले गत साताभन्दा 5.66 अङ्कबाट घटेको छ र नेपाल स्टक एक्सचेन्ज 1565मा ओपन भएको थियो र स्लाइटली बढेर पुनः 1567.89मा बन्द भएको छ र सबैभन्दा धेरै सेयर कारोबार हिमालयन ब्याङ्क लिमिटेडको प्रमोटर सेयरको भएको छ। 24.45 करोड रुपियाँको टर्नओभर भएको छ हिमालयन ब्याङ्क लिमिटेडको सेयर कारोबारमा। जेनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेडको सेयर कारोबारमा पोजिटिभ सर्किट, सकारात्मक सर्किट लागेको छ र 10% वृद्धि भएको छ। त्यसैगरी रैराङ हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले सबैभन्दा धेरै गुमाएको छ, 7.54% सेयर प्राइस घटेर गएको छ। ट्रेडिङ र नन लाइफ इन्सुरेन्स सेक्टरले सबैभन्दा राम्रो बढेर गएको छ भने अन्य सेक्टरहरू रातो भएको छ, जसमा सबैभन्दा धेरै गुमाउनेमा डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ र जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर प्राइसमा पोजिटिभ सर्किट लागेको छ र यो एउटा खुसीको पनि खबर हो, किनभने धेरै लगानीकर्ताहरूले जेनरल इन्सुरेन्स कम्पनीको आइपिओ एप्लाई गर्नुभएको थियो र धेरैलाई जेनरल इन्सुरेन्स कम्पनीको आइपिओ परेको पनि छ र यसको प्राइस बढिरहेको हुनाले यो एउटा सकारात्मक समाचार पनि हो। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank you for watching this video.